चुप, यो भोलिबाट रहँदैन है, भोलिबाट रहँदैन, भोलिबाट रह्यो भने उठाइदिने।
यहाँ चाहिने सामान चाहिँ के गरेर न्यु रोड खोज्नुहुन्छ, माबाउदो खोज्नुहुन्छ, त्यो त असम्भवको कुरा हो नि।
यो त अतिक्रमण हो नि, यो त यस्तो पाइँदैन नि।
के अब भगवान नहुनु पर्यो यहाँनिर? भगवान भए चाहिँ भगवानको ठाउँमा भक्त त आउनुहुन्छ त।
होइन, सबैलाई त उठायो, त्यो हामी मान्छौँ, यो त नचाहिने अनैतिक सामान होइन नि त।
पहिलाभन्दा धेरै राम्रो छ अहिले। अहिले पनि खटिरहेका छन् टोलीहरू, सरसफाइ भइरहेछ, धेरै राम्रो छ।
बालेन साहब is very good. Balen शाहले गरिराखेको छ, राम्रो छ नि।
ए।
सब ठाउँ ठाउँमा गरिरहेको छ, राम्रै छ।
योभन्दा अगाडि काठमाडौँमा यस्तो कहिले भएको थियो? पक्कै पनि थिएन। काठमाडौँले न्याय पाउँदैछ, काठमाडौँले माया पाउँदैछ।
बालेन भनेको अब काठमाडौँको चाहिँ एउटा खम्बा नै हो कि, बालेन is Balen.
होइन, बालेनको त अब त्यो तारिफ गरेर साध्यै छैन।
पहिला पहिला त एकदमै फोहोर हुन्थ्यो, अब यहीँ फुटपाथ पसल लाग्थ्यो पहिला होइन, धेरै थियो नि त होइन।
हामी युवा वर्गले बालेनको विरोधै गर्न मिल्दैन क्या।
अहिले अब हाम्रो आशाको दियो नै बालेन हो नि, हामीले अब अरू सोच्ने ठाउँै छैन।
उहाँहरूले जे गरिरहनु भएको छ समग्र काठमाडौँवासीको हितको लागि गरिरहनु भएको छ।
त्यो भएर एकदम के त्यो बालेनको कस्तो के बालेन युगले जन्माएको नेता हो क्या बालेन भने।
राम्रो। विश्व सम्पदा सूचीको बसन्तपुर क्षेत्रमा रहेका छौँ। नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बलको 32औं स्थापना दिवसको अवसरमा यस क्षेत्रमा विशेष सरसफाइमा महानगरका प्रहरीका टिम जुटिरहेका छन्।
मैले यत्रो सबैको अहिलेतिर भनेको छु, भोलिबाट रहँदैन। मन्दिरमै व्यापार गर्न पाइँदैन। 8 बजे, 7 बजे, 5 बजे, 4 बजे होइन, सम्पदा क्षेत्रमा त्यहाँबाट क्लोज छ, यहाँ पसल राखेको छ, त्यो भोलिबाट रहँदैन। महत्त्व कति छ, कालभैरवको यहीँ यस्तो छ, यहीँ आएर चाहिँ व्यापार आयो।
यो क्षेत्रमा पाइएन, यहाँ
पाइँदैन। कसरी यो सम्पदा क्षेत्र मन्दिर क्षेत्रमा आएर व्यापार गर्नु चाहिँ गलत हो, पाइँदैन। यो अहिलेसम्म कसरी रह्यो मलाई पनि थाहा भएन, आज देखेँ मैले, रहँदैन यहाँ, पाइँदैन।
दर्शकवृन्द, हामी यो जुन कालभैरव मन्दिर अगाडि रहेका छौँ, कालभैरवको मूर्ति ठ्याक्कै एट्याचमै उहाँले जुन पसल सामग्रीहरू राख्नुभएको थियो, पूजा सामग्री, र अहिले भर्खरै महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेले उहाँलाई यो पसल हटाउन भन्नुभएको छ र उहाँले सामान व्यवस्थापन गर्दै हुनुहुन्छ।
मेनुका थापा। होइन, अब यहाँ राख्दै नराख्नको लागि कि हामीलाई जागिर चाहियो होइन भने त अब हामीले त हिजो आएर बस्या होइन नि त यहाँ। यो त पूजालाई चाहिने, भगवान्लाई चाहिने चिज हो कि चाहिँ भगवान्लाई यहाँ आस्थै नगरेर पूजै नगर्नु पर्यो।
यस्तो छ, हुन त अब हजुर जस्तो मान्छेलाई होइन एउटा व्यवस्थापन हुनुपर्छ, ठाउँ राम्रो होस् हामी आशा गर्छौँ होइन। यो हेर्नुहोस् त, भगवान्कै मुनि तपाईँले तेल कि के के बट्टा सट्टा राख्नुभएको छ नि त, यो त फेरि अलिकति
होइन, त्यो त होइन, त्यो त माने, तर पनि हामी अब यो सबै हामीले चाहिने नै चिज राखेको, हजुरले पनि हेर्न सक्नुहुन्छ।
हेर्नु त ठ्याक्कै भगवान्कै अगाडि।
नचाहिने चिज केही छ भने तपाईँहरूले नि हामीलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ, त्यो मान्छौँ। तर पनि हामीले भगवान्लाई चाहिने टोटली जे भक्तजनले माग्नुहुन्छ त्यही नै राखेका छौँ।
मेरो टेकबहादुर थापा हो।
ए, कति वर्ष भयो पसल राख्नुभएको?
मैले अहिले 17 वर्ष भयो यहाँ राखेको।
हो, अहिलेसम्म उठाउनु नगर प्रहरीले भनेको थिएन?
उठाउनु भनेर त बारम्बार भनेको हो, अब तर टाइम अनुसारले दिएको छ अहिले पछाडि आएर, अनि टाइम अनुसारले गर्दाखेरि हामीले 11 बजीसम्म राख्छौँ, त्यहाँबाट फेरि चाहिँ बेलुका 4 बजी राख्ने गरेका छौँ।
विपिन गौतम।
यो विश्व सम्पदा सूचीको क्षेत्रमा कतिको सरसफाइ गरेका छन् बालेनले, कस्तो के पाउनु?
मलाई मन परेको चाहिँ यो एउटा छ नि, यो पानीको इनार, यो इनारमा चाहिँ यो घेरा लगाएको चाहिँ एकदम राम्रो लाग्यो क्या। त्यहाँ माथि मान्छेहरू बसेर अब फोहोर गर्ने होइन, थुक्ने ओर्ने गर्थे, त्यो चाहिँ एकदम राम्रो। अनि एकदम सरसफाइ चाहिँ तपाईँको म यहाँ 10-12 वर्ष जति भयो हामी यतै भएको होइन, यही एरियातिर भएको, सरसफाइ चाहिँ एकदम राम्रो छ, एकदम एकदम धेरै नै राम्रो छ।
जस्तो गाडीलाई पनि भित्र आउन बन्द गरे नि त अहिले।
त्यो त अब राष्ट्रपति रामचन्द्र पौडेललाई पनि हिँडाएरै ल्याइदिनु भयो होइन, त्यो छुट्टै छ। बालेनको अब त्यो सपोर्ट गर्दा गर्दा हामी त एकदम के बालेनको यो हामी युवा वर्गले बालेनको विरोधै गर्न मिल्दैन क्या।
है, पाप लाग्छ?
पाप भन्दा पनि त्यो महापाप के, त्यो पुरै त्यो शब्द नै मिल्दैन।
विरोध गर्यो भने?
विरोध त्यो समय पनि त्यस्तै छ, उसले गरेको कामहरू पनि त्यस्तै छ। अब 100मा 100 त कसले नै दिन सक्छ र होइन, नेल्सन मण्डेलाले सक्दैन थिए। बालेन भने भर्खर उदाउँदै युवा हो, अब 32 वर्षको मान्छे भोलि अब उसले त 40 वर्ष पनि राजनीति गर्न सक्छ नि त। त्यतिखेरसम्म चाहिँ देशको प्रधानमन्त्री नै बन्ने लक्ष्यको मान्छे हो। अब सबैलाई मन नपर्ला, अब आफू आफ्नो ठाउँमा छ है।
रिजन सापकोटा।
यो जुन बसन्तपुर क्षेत्रमा बालेन शाहले गाडी आउन जुन बन्द गरेपछि अथवा यो सरसफाइ भएपछि कस्तो छ स्थिति, के पाउनुहुन्छ?
राम्रो छ नि। अब यहाँ यस्तो हुन्छ कि अब यहाँ गाडीहरू हिँड्दाखेरि अब मान्छेहरू हिँड्नलाई अप्ठ्यारो हुन्थ्यो होइन, अब विदेशी पर्यटकहरू हिँड्दाखेरि पनि यहाँनिर अलिक अप्ठ्यारो होइन महसुस गर्थ्यो होला उनीहरूले। अहिले खुल्ला छ, मजाले हिँड्न पाइएको छ होइन, फ्रिडम छ, हामीलाई पनि आनन्द छ, मजाले यताउति हिँड्न पायो, गाडीमा ठोक्केला भन्ने छैन, यता हेऱ्यो मान्छे उता हेऱ्यो मान्छे, रमाइलो छ नि। यो धेरै राम्रो हो, धेरै राम्रो हो, हामी यसलाई मान्छौँ। हामी सरसफाइ चाहिँ अब अभियानहरू अहिले पनि हामीले देखिरहेकै छौँ, अब हेर्दाखेरि देखिरहेको छ होइन, भइरहेछ, राम्रो छ।
सरसफाइ गरेका छन् त? अब थप केही सुझाव दिनुहुन्छ तपाईँले मेयर बालेन शाहलाई?
हामीले बालेन शाहलाई त के भन्नुपर्छ र होइन, उहाँ आफैमा एउटा पहिचान बनाउनु भएको मान्छे होइन, धेरै राम्रो काम गर्दै जानु। बालेन जस्तो मान्छे हामीलाई धेरै चाहिएको छ होइन, बालेन जस्तो मान्छेहरू हामीले धेरै देख्न पाइयोस् आउँदा दिनहरूमा होइन।
एसएसपी राजुनाथ पाण्डेदेखि एसपी दिनेश अर्याल, एसपी मनोज प्रसाद लामिछानेदेखि लिएर एसपी विष्णु प्रसाद जोशीहरू पनि आफै कुचो लिएर, झाडु लिएर कहिले स्वयम्भू, कहिले बसन्तपुर र कहिले बौद्ध पुगिरहेका छन्। राजु सर नमस्ते।
नमस्ते।
माथि त यस्तो रहेछ झार, त्यहाँ पनि व्यवस्थापन गर्दै हुनुहुन्छ।
त्यो हामी त्यो कोसिस गर्दैछौँ, भर्याङ व्यवस्थापन गर्दैछौँ हामी, भर्याङ लिएर त्यो पनि हटाउँछौँ हामी।
हजुर, आज बसन्तपुरमा के छ, कस्तो छ वातावरण, के गर्दै हुनुहुन्छ?
देखिरहनु भएको छ यहाँ मान्छेहरूलाई मैले के भन्छु भनेदेखि हामी सरसफाइ गर्न भनेर आइरहेको छ, तर यहाँको स्थानीय सरकारवालाहरूले पनि चाहिँ सहयोग गर्नु पऱ्यो।
हजुर
अहिले हेरेँ बेलुका विभिन्न किसिमको प्लास्टिकका टुक्राहरू चाहिँ फालिएको अवस्थामा देखिएको छ।
हजुर।
स्वयं आफ्नो स्थानमा आफै पनि सचेत हुनु पऱ्यो। हामी त समयअनुसार चाहिँ हामीले मिलाएर चाहिँ सरसफाइ कार्यक्रम एउटा अभियानको रूपमा, एउटा चाहिँ सचेतनाको रूपमा चाहिँ एउटा सन्देश दिने हिसाबले सरसफाइ गरिरहेछौँ। सबै नगरवासीको सहयोग हुनु जरुरी छ। घर आँगन अगाडि, आफ्नो पसल अगाडि भएको फोहोर ठुलो ठुलो हेरेर बस्नु भएन। उहाँहरूले पनि हाम्रो सहयोग गर्नलाई, नगर सफा राख्नलाई, अझ विशेष गरी यो सम्पदा क्षेत्रमा चाहिँ सरसफाइ र विदेशी पर्यटकहरू आउँदाखेरि चाहिँ यो फोहोरको थुप्रोहरू देख्नुपर्ने अवस्थाबाट चाहिँ टाढा रहनु पऱ्यो, सबैले सहयोग गर्नु पऱ्यो। सबै नागरिकले फोहोर फाल्नुहुन्न भन्ने किसिमको फोहोरको विषयमा चाहिँ संवेदनशील हुनु पऱ्यो भन्ने मलाई लाग्छ।
बसन्तपुर क्षेत्रमा महानगर प्रहरीको टिमले सरसफाई लगायत यहाँको अवस्थामा केही सुधार ल्याउँदैछ, अर्थात् काम गर्दैछ। हामी बागमती प्रदेशका सांसद सुनिल केसीलाई पनि फिल्डमा देखिरहेका छौँ। नमस्ते हजुर, बसन्तपुर है यहाँ आउनुभएको छ।
हस्, धेरै धेरै धन्यवाद। हजुर,
महानगर प्रहरीको 32औं स्थापना दिवस रहेछ भोलि।
एकदमै।
कस्तो अनुभूति भयो? राजु पाण्डे सर सहित हुनुहुन्थ्यो यहाँ।
हामी सँगै नै थियौँ, सँगै नै छिर्यौँ, सँगै नै निक्लिँदैछौँ।
हजुर हजुर।
काठमाडौँलाई सुन्दर सफा हराभरा बनाउनुपर्छ, जुन महानगरपालिकाको मेयर साहबको कन्सेप्ट छ त्यसलाई नै निरन्तरता दिँदै हामी सबैजना हातेमालो गर्दै।
अहिले काठमाडौँको जति चर्चा हुन्छ अथवा जे परिवर्तन छ, जे सफा अथवा एक हिसाबले केही चेन्ज आउँदैछ भन्दाखेरि महानगर प्रहरी बलको कति भूमिका पाउनुहुन्छ तपाईँले?
त्यसमा त मैले भन्दा पनि पब्लिकले बोल्नु भएको छ धेरै। म त अब सधैँ नै सँगै काम गरेर हिँडेको मानिस, मैले बोल्ने त आफ्नो ठाउँमा छँदैछ। र सँगसँगै जनताको कुराहरू सुन्दा, हामी ग्राउन्डमा पुग्दा तपाईँहरू जुन उद्देश्य बोकेर, जुन सोच बोकेर जसरी जनतालाई डेलिभरीका साथ तपाईँहरू काममा लागिरहनु भएको छ, तपाईँहरू यसरी नै निरन्तर अगाडि बढिरहनुहोस् है भनेर अधिकांश जनताले हामीलाई भन्नुभएको छ। त्यसैले गर्दाखेरि त्यो कामको मूल्याङ्कन जनताले मेयर साहबदेखि लिएर नगर प्रहरीदेखि लिएर टिमले काम गरेको जनताले मूल्याङ्कन गरिरहेका छन्। त्यसैले गर्दाखेरि महानगर प्रहरी बलले कसरी काम गरिरहेको छ, के गरिरहेको छ भनेर अधिकांश जनताको भनाइ आफ्नो ठाउँमा छँदैछ र सँगसँगै उहाँहरूले नतिजा पनि दिँदै हिँडिरहनु भएको छ।
हजुर,
कसैलाई काका पाका गरे
अहिले महानगर प्रहरी बलमा राजुनाथ पाण्डे सफल नेतृत्व हुन् तपाईँलाई लाग्छ?
एकदम 100% 100% उहाँ सँगसँगै टिम पुरै छ। टिम नभइकन त अगाडि बढ्न सकिँदैन, गाह्रो हुन्छ।
हजुर।
राजु पाण्डे सर आफ्नो ठाउँबाट लागिरहनु भएको छ, टिम आफ्नो ठाउँबाट लागिरहेको छ, त्यसलाई सपोर्ट, साथ, हौसला, माया सबै दिने मेयर साहबले गरिरहनु भएको छ। समग्रमा सबैजना हातेमालो गरियो भने समग्रमा सफल भइँदो रहेछ भनेर एउटा यसले पनि मेसेज दिन्छ।
हो हो
त्यसैले गर्दाखेरि यो काठमाडौँलाई राम्रो बनाउनुपर्छ, यो काठमाडौँलाई कसैलाई काखा पाखा गर्नु हुँदैन, यहाँ तपाईँको धनी र गरिब हुनु हुँदैन, यहाँ सबैलाई सम्मानजनक कानुनमा, कानुनी दायरामा चाहिँ लिएर आउनुपर्छ है।
हो।
यदि कसैले गलत गर्छ भने गलत गलतै हुन्छ भनेर त्यो अठोटका साथ, त्यो उद्देश्यका साथ अगाडि बढिरहेको छ।
महानगर प्रहरीमा अहिले जुन एसएसपी राजुनाथ पाण्डेदेखि अरूको भूमिका के पाउनुहुन्छ? जस्तो एसपी दिनेश अर्याल हुनुहुन्छ, एसपी मनोज प्रसाद लामिछाने, विष्णु प्रसाद जोशी एसपी साहब हुनुहुन्छ होइन, लगायत उहाँहरूको जुन अहिले जसरी हातेमालो छ के पाउनुहुन्छ?
होइन, सबै एउटा टिम, त्यो त टिम नभइकन कहिले पनि अगाडि बढ्न सकिँदैन। सबैको त्यत्तिकै योगदान छ, सबैजना त्यसरी नै खटिरहनु भएको छ, जनताले त्यसरी नै मूल्याङ्कन गरिरहनु भएको छ। त्यो हिसाबले गर्दाखेरि भोलिको कार्यक्रम तपाईँको आर्मी अफिसर क्लबमा भोलि महानगर प्रहरी बल जुन 32औं दिवस छ त्यसलाई पनि भव्यतापूर्वक मनाउनुपर्छ भनेर अधिकांश मान्छेहरू आउँदै हुनुहुन्छ। यदि त्यो माया हुँदैन थियो भने, यदि त्यो साथ हुँदैन थियो भने मानिसहरू त्यो उत्साहसहित त्यो बारेमा त्यति चियो चर्चा चासो लिनु हुँदैन थियो होला। त्यसैले गर्दाखेरि काठमाडौँलाई राम्रो बनाउनुपर्छ, सुन्दर बनाउनुपर्छ, सफा बनाउनुपर्छ, हराभरा बनाउनुपर्छ र गलतलाई गलत र सहीलाई सही भनेर अगाडि बढ्नुपर्छ भन्दा।
मेरो मेनुका पुटुवार।
के छ आज, के गर्नुभयो?
आज आयौँ, सरसफाइ गऱ्यौँ।
हजुर, कस्तो अनुभूति भयो यहाँ चाहिँ
राम्रै अनुभूति भयो।
है?
हजुर।
अनि के भन्न चाहनुहुन्छ?
बालेन सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै राम्रो राम्रो कामहरू फेरि पनि गरिरहन पाओस् भन्छु।
रन्जु कार्की।
आज बसन्तपुरमा हुनुहुन्छ, कतिको रहेछ फोहोर यहाँ?
हजुर। फोहोर छ अलिअलि हल्का, धेरै त उ चाहिँ छैन, कागजहरू देख्नु छैन, धुलोहरू चाहिँ अलिअलि निकालियो।
हो, किनभने अरू ठाउँमा हजुरहरूले जसरी सफा गर्नुहुन्छ जति फोहोर हुन्छ यहाँ अलिक कम छ है।
हजुर, कम छ।
अब पहिले त यहाँ गाडी पनि हिँड्थ्यो, गाङ र गुडुङ मान्छे ठोकिला भन्ने डर थियो, बालेन शाहले रोक्का गरेका छन्।
हजुर।
राम्रो छ है यो ठाउँ?
राम्रो छ। अब गाडी हिँड्न दिनुहुन्न अहिले, अब मान्छेहरू हिँड्नलाई खुल्ला छ होइन, एकदम राम्रो भइरहेछ। बालेन शाहलाई अब के भन्नु, धन्यवाद भन्छु होइन, हामीलाई काम दिएकोमा। अनि अब पनि हामीलाई राम्रो सुविधाहरू दिनु भन्छु।
एकदमै यहाँहरूले गर्दा काठमाडौँ निकै सफा भएको छ, यहाँहरूलाई बधाई छ है।
धन्यवाद।
हस्, thank you. हामी सरसफाइको यो विशेष टोलीलाई सम्मान गर्दैछौँ।
भक्तलाल श्रेष्ठ।
यो छ नि सर, यो कालभैरव जुन एउटा पवित्र होइन हाम्रो आस्थाको केन्द्र भगवानको मूर्ति, अब उहाँ यहाँको व्यवस्थापन ठिक छ यो कि अझ के गर्नुपर्छ?
खै सफाइ गरिरहेको छ, ठिकै छ। अब हामीले भन्ने के गर्ने, सबैको त्यही मन लाग्नुपर्छ होइन।
हजुर, ओहो।
ठिकै छ, सफाइ छ, राम्रो छ।
बसन्तपुर क्षेत्र पहिले र अहिले केही फरक छ?
पहिले मात्र आउन राजा प्रधानमन्त्री आउनुमा मात्र हिँडाउनु दिएन, अहिले झन् सफा गरेर एकदम राम्रो छ। बालेन साहब is very good.
तपाईँहरू खुसी हुनुहुन्छ जनताहरू?
खुसी छ, हामी त खुसी छ। यस्तो मान्छे चाहियो भने हुन्छ, यस्तो भ्रष्टाचार आएर के गर्ने, देशै खाइसक्यो।
त्यही त नि।
मेरो प्रदीप खड्का केही छैन।
आज मात्रै पनि झन्डै 300 जति महानगरको कर्मचारी यसरी ठाउँ ठाउँमा सरसफाइ गर्दैछन् होइन, बालेनले गर्दैछन् छैनन्, कस्तो छ भन्नुहोस् त?
हजुर, होइन, बालेनको त अब त्यो तारिफ गरेर साध्यै छैन, त्यो त नभनौँ होइन।
हजुर,
उहाँले के गर्नुभएको छ भने त्यो त हाम्रो मनमै थाहा छ।
सफा छ यो बसन्तपुर पनि चेन्ज भएको छ?
सफा छ नि, सफा छ, यस्तो है, धेरै चेन्ज भएको छ नि, 100% चेन्ज भएको छ अहिले त।
हजुर, केही सुझाव उहाँलाई, बालेनलाई?
उहाँलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद होइन। फेरि पनि हामी साथ छौँ, फेरि पनि गर्छौँ हामीलाई उहाँको लागि।
हजुर, भोलिको दिनमा यहाँहरूले विशेष महानगर प्रहरीको स्थापना दिवस मनाउँदै हुनुहुन्छ।
हजुर, पक्कै नै हो। आज चाहिँ सकिसकेपछि अब हामीले के पनि प्लानिङ गर्दैछौँ भने हप्ताको एकचोटि हामीले प्लानिङ गर्दैछु। यो विभिन्न सम्पदा क्षेत्रहरूमा, विभिन्न सार्वजनिक स्थानहरूमा, विभिन्न चाहिँ यो चाहिँ बिहान बेलुका जम्मा हुने पार्कहरूमा चाहिँ हप्ताको एकचोटि कमसेकम महानगर प्रहरी बलले यो चाहिँ सन्देशमूलक हिसाबले चाहिँ सरसफाइको कार्यक्रम चलाउने कुरालाई मैले प्लानिङ गर्दैछु। कम्तीमा हप्ताको एकचोटि हाम्रो सबै महानगर क्षेत्रभित्रको संवेदनशील र महत्त्वपूर्ण सार्वजनिक स्थानहरूमा चाहिँ सरसफाइको अभियान चलाउने मैले प्लानिङ गर्दैछु।
मेरो नाम नेमा लामा हो। पहिलाभन्दा राम्रै छ, अझ पनि कहाँ परिवर्तन त भएकै छैन होइन, के समय लाग्छ होला।
हजुर
अब त्यसको लागि चाहिँ युवाहरू अगाडि बढ्नै पर्छ।
हजुर
अरे मेरो विचार सम्भव हुनसक्छ।
हजुर, यहाँको सरसफाइ कस्तो पाउनुभयो
हजुर, अरू सबै राम्रो छ अहिले, पहिलाभन्दा धेरै राम्रो छ। पहिला एकदम मलाई एकदम धन्यवाद दिन चाहन्छु, धेरै राम्रो। ऊ जस्तै हजारौँ मान्छे जन्मिनुपर्छ यो देशमा परिवर्तन हुनलाई।
है?
म प्रकाश ताम्राकार, श्वेत भैरव गुठी व्यवस्थापन समितिको अध्यक्ष।
अब पक्कै पनि हाम्रो होइन प्रसिद्ध जात्रा इन्द्र जात्राको तयारीमा नै हुनुहुन्छ होला,
तयारी गर्दैछु अहिले 3-4 महिना अगाडिदेखि तयारी भइरहेछ, सफाइ भइरहेको छ होइन।
हुनुपर्छ है। यो केही सरसफाइमा ध्यान दिएको छ त महानगरले अहिले, नगरपालिकाले?
सरसफाइ चाहिँ अब दिनदिनै गरिरहेको छ, महानगरले धेरै राम्रो गरेको छ पहिलाभन्दा नि होइन।
जुन फुटपाथ नियन्त्रण भयो, कतिपयको त फेरि रोजीरोटी पनि गयो भन्ने आरोप पनि छ।
धेरै राम्रो भएको छ अहिले।
यद्यपि आम मानिसको लागि, टुरिस्टको लागि, हामी सबैको लागि पनि हिँड्न चाहिँ सजिलो भएछ होइन।
त्यो धेरै राम्रो भएको छ होइन।
केही हाम्रो महानगर प्रहरीको सहीहरू चाहिँ वरिष्ठ सहीमा पदोन्नति भएको भन्ने कुरा छ नि, के हो?
पक्कै पनि हो। महानगर प्रहरी बलले चाहिँ यो हाम्रो प्रहरी ऐन 2080 आइसकेपछि वरिष्ठ हवलदार र वरिष्ठ सहीको व्यवस्था गरेको छ र वरिष्ठ सहीहरूमा हिजो 12 जना हाम्रो चाहिँ नायब निरीक्षकहरूलाई चाहिँ वरिष्ठ नायब निरीक्षकमा चाहिँ बढुवा गरिएको छ।
कति सङ्ख्यामा? हजुर, त्यसबाहेक अरू कुनै बढुवाको प्रक्रियामा हुनुहुन्छ कि के छ स्थिति?
होइन, पक्कै नै हो। हाम्रो टोटल दरबन्दीमा रिक्त रहेका चिजहरू र हामी केही समयपछि त्यो प्रहरी ऐनलाई पनि समयानुकूल त्यसलाई चाहिँ संशोधन गरेर इन्ट्याक्ट रूपमा चाहिँ प्रहरी ऐनले गाइड गर्ने गरी, प्रहरीको चाहिँ आफ्नै किसिमको मापदण्ड हुन्छ, आफ्नै किसिमको चाहिँ सरुवा बढुवाको मापदण्ड हुन्छ, त्यसलाई चाहिँ समयानुकूल हेरेर चाहिँ त्यो आफ्नो वृद्धि विकासका ढोकाहरू खोल्दै जान्छौँ हामी।
केही चेन्ज छ पहिले?
जस पहिलाको भन्दा त्यति धेरै चेन्ज त छैन, केही ठाउँमा अलि सुधार भएको छ।
हजुर
भनेका जति कामहरू त अब त्यो अलिकति उसले पनि सबै कामहरू त गर्न सकिरहेको छैन। हामीले यो न्यु रोडकै कुरामा पनि होइन, धेरै कुराहरू छन् यहाँभित्र, यो व्यापार उठाउने कुराहरूदेखि लिएर पनि सबै कुरा भएको छैन।
हजुर, तर विश्व सम्पदा सूचीको यो क्षेत्रलाई अझ राम्रो गर्न सकिएला होइन?
हजुर हजुर,
कतिपय हेर्नु न पुरानो, अब यो पनि व्यवस्थापन त होला होइन, कसो गर्नुपर्छ केही सुझाव पनि दिनुहोस् न।
हुन्छ। मेन कुरो चाहिँ तपाईँको बालेनलाई एक त साथ छैन क्या, जनताको साथ भयो, जनताको साथ त्यही चुनावको दिन भयो होइन।
हजुर हजुर,
अनि मेन कुरो यो सहरी विकास मन्त्रीदेखि लिएर मन्त्रालयहरूदेखि लिएर हरेक संस्थाहरूको सपोर्ट चाहिँ छँदै छैन क्या।
अँ
अब यो दलहरूको कुरा आयो होइन, यो न्यु रोडको कुरामा पनि अब त्यो 22 नम्बरको 24 नम्बरको विवादहरू आयो नि त, अब एउटाको वडामा अर्को आउनुपर्ने नै छैन।
हो,
अनि सबै पार्टीले बालेनलाई सहयोग गर्नु पऱ्यो क्या त, पार्टीले त नभनौँ त, पार्टी मुनिका युवाहरू हुन्छ नि, निस्वार्थ भएर क्या एकदम विकासमा अलिक बढी नै लाग्नु पऱ्यो क्या।
निस्वार्थ भएर होइन, विकासमा सबै लाग्नु पर्यो,
अब मान्छेले लाग्नु चाहिँ लाग्ने, तर चाहिने ठाउँमा सपोर्ट नगरिदिने क्या, बोलेर मात्र सपोर्ट त भएन नि त।
आक्रामक ढङ्गले जस्तो सुकुम्बासी चाहिँ उठाइदिइहाल्छु भने जसरी डोजरै लिएर पुग्दिने होइन, त्यो समन्वयका कुराहरू पनि कम छ भन्छन्। अहिलेको अब सहरी विकास मन्त्री हिजो रामकुमारी झाँक्री हुँदादेखि अहिले प्रकाशमान सिंह हुनुहुन्छ होइन, उहाँहरूको पनि साथ त खोजिरहेका छन् खोज्न चाहिँ, यद्यपि सुकुम्बासीलाई चाहिँ उठाइहाल्ने भने यस्तो कुराहरू पनि गर्छन्।
त्यो त यस्तो भएको हो, त्यसमा मान्छेले गलत पोइन्ट मात्रै ल्याएको हो होइन।
हजुर।
ल सुकुम्बासी एउटामा बालेनले नराम्रो गर्यो नि त, अरू 10वटा काम त राम्रै गरेछ नि। काठमाडौँको संस्कृति जोगाएको बालेनले हो होइन, काठमाडौँको संस्कृति त उसले जोगाउँछु भनेको छ नि त।
अब गुठी त दर्ता गर्ने चिज पनि भएन होइन, त्यो त नेपाल सरकारमा पहिलादेखि नै भएको चिज भयो।
जस्तो अहिलेको मेयर बालेन शाहले त यो संस्कृति धर्म यो गुठीहरूको लागि त म केही गर्छु भन्थे त, केही गरेका छैन?
गर्छु भने उहाँले के संस्थालाई मात्रै गर्ने भयो क्या होइन, कुनै अडिट चाहियो, हरेक चिज चाहियो त्यसको लागि होइन।
ए हो,
अब हाम्रो त गुठीको त रक्सी जाँडको यसको त कसरी हामीले अडिट गर्ने, हुँदै हुँदैन नि होइन, नहुने चिज क्या।
ए
यसलाई अध्ययन गरेर होइन महानगरले गर्नु पऱ्यो क्या सर्वप्रथम त। यो नेपाल सरकारले ध्यान नदिएको कारणले यो सबै सक्यो क्या हाम्रो।
एकदमै युवाको साथ छ तपाईँहरूको?
अनि।
हाम्रो पुरै मजाले साथ छ बालेनलाई।
हो र?
तपाईँले बुझ्नु न हो कि भन्नु न, तपाईँले बुझ्नुहुन्छ, सारा मान्छेले बुझेका छन् अहिलेको यहाँको स्थिति हो कि भन्नु न। हामी त बालेन भनेको त हाम्रो लागि आशाको दियो हो, बालेनलाई धेरै माथि पुर्याउन चाहन्छौँ हामी।
अब गर्नुपर्छ के उहाँले? खुट्टा तान्नेहरू टन्नै छन्, नेताहरू मन्त्रीहरूले।
यस्तै यस्तै खुट्टा ताने मन्त्री नेताहरूले खुट्टा ताने पनि जनताहरूले साथ छोड्दैनौँ, बालेनको पछि हामी छौँ होइन। बालेन नडराइकन अघि बढ्दा हुन्छ, बालेन आफ्नो काममा निरन्तरता दिँदा हुन्छ के।
काठमाडौँ साँच्चीकै काठमाडौँ बन्दैछ।
देश बन्नु पर्यो नि त।
यस, अहिले त तपाईँले काठमाडौँ बसन्तपुरको र भोलिको कार्यक्रमको कुरा गर्नुभएको भएर मैले काठमाडौँको कुरा गरेँ।
देश बन्नु पर्यो।
देश बन्यो भने त समग्रमा सबैलाई फाइदा हो।
महानगरपालिका बालेन शाहले काठमाडौँ महानगरपालिका बनाउनुहुन्छ होला, तपाईँले बागमती बनाउनु पर्यो, बागमती सांसदले होइन, केपी ओली लगायतले देशै बनाउनु पर्यो।
यहाँबाट सिक्नु पर्यो, यो सबैले सिक्नु पर्यो। सबैजनाले कृष्ण सर, सबैजनाले आफ्नो ठाउँबाट इमान्दार बनौँ, सबैजनाले भ्रष्टाचार मुक्त गरौँ, सबैजना आफ्नो ठाउँबाट इमान्दारितापूर्वक जनता र देशको लागि काम गरौँ त देश बन्छ कि बन्दैन?
शीर्ष नेतृत्व देशको सम्माननीय व्यक्तित्वलाई देखि लिएर पूर्व प्रधानमन्त्री समेतलाई चाहिँ अब यहाँ सार्वजनिक कार्यक्रम स्थलमै अब यहाँ नारा जुलुस भइसक्यो।
त्यो किन भयो? कसका कारणले भयो? उहाँहरूले सुन्नुहोस्, असभ्य होइन, जनताले
त्यो असभ्य भयो भन्ने कुरा आयो। पूर्व प्रधानमन्त्री देउवाले भन्नुभयो असभ्य तिमीहरू के अरे अलिकति बदमास भन्नुभयो युवालाई।
त्यो होइन होइन मेरो होइन, उहाँहरू पनि हिजो त्यसरी नै बोलेर आउनुभएको। यदि जनताको बारेमा उहाँहरूले काम गर्नुभएको थियो भने जनताले त्यो ठाउँमा उहाँहरूलाई गुणगान गाउँथे। त्यहाँ कसको नारा लाग्यो? उहाँहरूलाई गलत भन्नुभयो, मेयर बालेन शाह जिन्दाबाद हाई हाई भन्नुभयो। किन? किनभने
किन बालेन शाहले खुवाएर पठाएको मान्छे हुन्?
अब त्यो त एक त मेयर साहबले त्यस्तो काम हुँदा पनि हुँदैन, गर्नै गर्नुहुन्न, त्यो त 100% तोकेरै म दिन सक्छु होइन।
गर्दै गर्नुहुन्न होला होइन?
लिने र दिने र भ्रष्टाचार गर्नेलाई त मेयर साहबले देखि नै सहनुहुन्न, एउटा कुरा। र अर्को कुरा कामको त्यो जनताले गरेको मूल्याङ्कन हो। जनताले कामको मूल्याङ्कन गरेर बालेन शाह आयो भने यो इन्द्र जात्रामा अहिले हामी जहाँ उभिएका छौँ, अब इन्द्र जात्रा आउनु लाग्यो, यहाँबाट हामी प्रवेश गर्दाखेरि यहाँ तपाईँको प्रधानमन्त्री राष्ट्रपति सबै हिँडेको होइन, तर मेयर बालेन शाहको मात्र जनताले, हजारौँ जनताले नाम किन लिए?
हो हो, यहाँनिरको भिडियो भाइरल छ। हो
गफै दिएर हिँड्यो भने त्यो अब जनताले विद्रोह गर्दो रहेछन् है भने त्यो एउटा मेसेज हो, त्यो एउटा झिल्को हो। हो त्यसैले गर्दाखेरि नेता सच्चिनु पर्यो, देश र जनताको लागि काम गर्नु पर्यो भनेर हामीले बारम्बार भनेको कारण त्यो हो नि त। अहिले बसन्तपुरमा तपाईँले देखिरहनु भएको छ नि, ठिक हामी एकजना छौँ नि, वरिपरि लिनु परेको त छैन नि।
हो,
किनभने तपाईँले नराम्रो काम गर्नुभएको छैन, तपाईँले भ्रष्टाचार गर्नुभएको छैन भने तपाईँ कोहीसँग डराउनु पर्दैन। सिर्फ देश र जनताको लागि काम गर्नुहोस्, तपाईँलाई सपोर्ट र साथ जनताले दिन्छन् क्या कृष्ण सर।
एकदमै।
त्यसैले गर्दाखेरि जनतामुखी हुनु पर्यो राजनीति, जनताको विकासमा जोडिनु पर्यो, जनतालाई खुसी दिन सक्नु पर्यो यदि साँच्चीकै राजनीति।
अहिले छ नि देश विदेश साराबाट बालेन शाहको प्रशंसा अथवा चर्चा युवाहरूले गरेका छन्, तर हुन त उहाँ महानगरको प्रमुख हुनुहुन्छ। यो देशको आवश्यकता भनेको दार्चुलादेखि झापासम्म अर्थात् पूर्वदेखि पश्चिमसम्मका चुलो, ती गरिबको चुलोहरूमा कमसेकम हिजोको 1600-1700मा पाइने चामल अहिले 2700 2800 पुगेको छ होइन।
पूर्वदेखि पश्चिम।
महँगी कहाँबाट कहाँ पुगेको छ। कमसेकम अलिकति भए पनि एउटा महँगी नियन्त्रण अथवा खुसीको आभास गर्ने ठाउँ कहाँ छ जनताले, गरिबले?
सुन्नुहोस् न, अब समग्रमा तपाईँले भनेको कुरा एकदम सत्य हो, यसमा कुनै पनि मेरो दुई मत छैन।
भन्नुहोस् न।
यही ती जनताको लागि नभएको कारणले गर्दाखेरि अघि तपाईँले भनेको जस्तो गरेर नेताले तपाईँले भनेको यी कामहरू गरिदिएको भए त्यहाँ नाराबाजी हुँदैन थियो। देश र जनताको लागि ती काम गर्नु पर्यो। जो जहाँ जहाँबाट छन् नि, जस्तै प्रतिनिधि सभा छ, राष्ट्रिय सभा छ, प्रदेश छ, स्थानीय तह छ, सबैजनाले आफ्नो ठाउँलाई इमान्दारितापूर्वक देश र जनता भनेर काम गरौँ त भ्रष्टाचार नगरिकन देश बन्छ कि बन्दैन?
जसरी काठमाडौँ बन्छ भने यहाँबाट त अरूले पनि त सिक्नु पर्यो नि त। आज मेयरको हाई किन छ, के कारणले हाई छ, अरूले पनि त सिक्नु पर्यो नि। कहिले कुलमानजी चलाइदिन खोजेको छ, कहिले बालेनजी चलाइदिन खोजेको छ, कहिले हामीलाई चलाइदिन खोजेको छ।
भनेको
हामी फिल्डमा गर्ने काम गरी मान्छेलाई त हौसला दिनु पर्यो, साथ दिनु पर्यो, सपोर्ट दिनु पर्यो, अगाडि बढ्नुहोस् भनेर झन् प्रेरित गर्नु पर्यो नि। तपाईँको सिन्डिकेट लगाउँछन् कृष्णजी, आज मैले यो पहिलोचोटि भन्दैछु तपाईँको मिडियामा, कुनै कार्यक्रममा बोलाउनु पर्यो भने यसलाई नबोला भनेर सिन्डिकेट लगाउँछन्, बुझ्नुभयो?
कस्तो सिन्डिकेट लाए?
कार्यक्रममा जनतासँग भेटघाट गर्यो भने यो हाई हाई हुन्छ भनेर त्यो कार्यक्रममा त्यो नबोलाउनुहोस् है, त्यसलाई रोक्नुहोस् भनेर शुद्ध भन्न लगाउँछन्।
यहाँ त कतिपय बालेनको तारिफ गर्यो भने कतिपय पार्टीले कारवाही गर्छ भन्ने हल्ला पनि छ।
मलाई त्यो पार्टीभन्दा माथि देश छ, जनता छ, म त्यो सोचेर हिँडेको मान्छे। अब अर्कोले के गर्छ त्यो उसको कुरा भयो, तर म त्यो एउटा जिम्मेवार नागरिक र गुरुले दिएको शिक्षा अब के सिकेको छु भने राम्रोलाई राम्रो भन्ने, गलतलाई गलत भन्ने भनेर अगाडि आएको मानिस हो। त्यसैले गर्दा गलत र सही मजाले छुट्याउन म सक्छु।
एकदमै त्यही आधारमा तपाईँ गलतलाई गलत सहीलाई सही भन्ने उद्देश्यका साथमै वास्तवमा अहिले महानगरको नेतृत्वले सही गर्दैछ भनेर बसन्तपुरमा हुनुहुन्छ।
म त बिहानै हिजो राजु सरसँग कुरा भएको थियो फोनमा, सरसफाइदेखि लिएर भोलिको कार्यक्रम पनि भव्य र सभ्य, एउटा कुरा त्यो आफ्नो ठाउँमा छँदैछ।
यसको प्रमाण यही हो।
र सँगसँगै सबैजना हातेमालो गऱ्यो भने समग्रमा यो हामी 3 करोड नेपाली जनताको देश हो, यो कसैको पनि व्यक्तिगत पेवा यो देश होइन, कुनै पनि नेताको होइन। त्यसैले गर्दाखेरि सबैजना हातेमालो गऱ्यो भने समग्रमा देश बन्छ।